ओली सरकारको पालामा नियुक्त 52 जना संवैधानिक पदाधिकारी विरुद्धको मुद्दाको सुनवाई हुँदै स्वस्थ पत्रकारिताको विकास गर्न आवश्यक छ प्रधानमन्त्री देउवा। माओवादीले भनेअनुसार सिट बाँडफाँड हुँदैन, शेखर कोइराला। भुवन केसीले गरे पदभार ग्रहण, चलचित्र कर्मीबाट सुझाव सङ्कलन गर्ने। एसई नतिजा सार्वजनिक गर्न बोलाइयो बोर्ड बैठक। दाउन्नेमा बस पल्टेर आगलागी हुँदा 31 जना घाइते। विषादी च्याउ खाँदा बैतडीमा एकै परिवारका 5 जना बिरामी। ललितपुरको एकान्त कुनामा टिप्परसँग ठोकिएर मोटरसाइकल चालकको मृत्यु। पाकिस्तानको पन्जाब प्रान्तमा इमरान खान नेतृत्वको पार्टीको सरकार बनाउन सर्वोच्चको आदेश। फिलिपिन्समा 7.1 म्याग्निच्युडको भूकम्प जाँदा थुप्रै घर भत्किए। साफ U20 champion नेपालले आज श्रीलङ्कासँग खेल्ने। दर्शक महानुभावहरू नमस्कार। स्टोरी एभ्रीवन सबको कथा युट्युब च्यानलको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ? स्वदेशबाट हेर्दै हुनुहुन्छ भने तपाई बसेको जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने तपाई बस्नुभएको देशको नाम लेखिदिनुहोला। यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् दर्शक वृन्दहरू, अब लागौँ आजको विशेष समाचारहरूतर्फ। केपी ओली प्रधानमन्त्री रहेको बेलामा भएको 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्ध परेको रिट निवेदनमाथि सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश संसदीय सुनवाई बिना भएको नियुक्ति लगायतका विवादमा परेको मुद्दामा सर्वोच्च अदालतले बुधबार पेशी तोकेको हो। बुधबार कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की सहित न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई सम्मिलित संवैधानिक इजलासले उक्त मुद्दाको सुनवाई गर्नेछ। सुनवाईका लागि 4वटा रिट निवेदन र तीसँग सम्बन्धित थप 5वटा पूरक निवेदनहरू पेशीमा परेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वस्थ पत्रकारिताको विकास गर्न आवश्यक रहेको बताएका छन्। नागरिक शिक्षित र सुशिक्षित भए मात्रै सरकार जिम्मेवार बन्न सक्ने बताउँदै उनले त्यसका लागि सञ्चार माध्यमले सत्य तथ्य सूचना प्रसारण गर्न जरुरी रहेको बताए। राष्ट्रिय समाचार समिति राष्ट्रको नवनिर्मित कार्यालय भवनको बुधबार बिहान उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले भने, नागरिक जति सुशिक्षित हुन्छन् सरकार त्यति नै जवाबदेही बन्न बाध्य हुन्छ। अत नागरिकलाई शिक्षित र सुसूचित गरेर सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रसारण गर्न जरुरी छ। सत्य तथ्य सूचना प्रसारण गर्न सके मात्र लोकतन्त्र संस्थागत हुने उनले बताए। तथ्यहीन, भ्रामक, समाजमा द्वेष फैलाउने वा अतिरञ्जनात्मक पैदा गर्ने सूचनाले नागरिकमा भ्रम सिर्जना हुने र पत्रकारिताको मूल मर्ममाथि पनि प्रहार हुने भएकोले स्वस्थ पत्रकारिताको विकास गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। प्रधानमन्त्री देउवाले समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबैले जिम्मेवार भएर काम गर्न जरुरी रहेको भन्दै वर्तमान सरकार नागरिकताको, सूचनाको अधिकार र प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताए। उनले प्रेस स्वतन्त्रताबाटै नागरिकको हक अधिकारको पूर्ण सुनिश्चितता हुने पनि बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेससँग बार्गेनिङ गर्ने मात्रै वाम गठबन्धनको चर्चा चलाइएको बताएका छन्। सत्ता गठबन्धनका 5 दलमध्ये काङ्ग्रेस बाहेकका दलले वाम गठबन्धन गर्ने गृहकार्य गरिरहेको बेला कोइरालाले यस्तो धारणा आएको हो। नेपाल प्रेस युनियन पर्साले बुधबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता कोइरालाले भने, माओवादी, एकीकृत समाजवादी र जसपाले तालमेलका कुरा जसरी उठाइरहेका छन् यो बार्गेनिङ गर्नका लागि हो। हामी नै सबै हौँ भन्ने उनीहरूलाई लागेको छ, तर बुझ्नुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेस लार्ज ठुलो पार्टी हो। सङ्घ र प्रदेशको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कम क्षति हुने गरी कसरी तालमेलमा जाने भनेर विभिन्न राजनीतिक दलहरूसँग छलफल भइरहेको उनले बताए। प्रदेश र सङ्घको निर्वाचनमा होमिँदैछौँ, काङ्ग्रेसलाई कम क्षति हुने गरी कसरी जाने भनेर छलफल भइरहेको छ उनले भने। तालमेल गर्ने क्रममा 5 वर्ष नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थिर सरकार बन्ने ग्यारेन्टी हुनुपर्ने कोइरालाले बताए। तालमेलका लागि उनले 3 शर्त राखे। पहिलो, आर्थिक सामाजिक रूपान्तरणको बारेमा एउटै धारणा हुनुपर्ने। दोस्रो, वैदेशिक नीतिमा न्यूनतम साझेदारी हुनुपर्ने र तेस्रो 5 वर्षको नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थिर सरकार बन्नुपर्ने उनको शर्त छ। सङ्घ र प्रदेशको निर्वाचनका लागि सत्ता गठबन्धनभित्र हुने सिट बाँडफाँडमा माओवादी केन्द्रले भनेअनुसार जान नसकिने उनले बताए। सिट बाँडफाँड कसरी हुन्छ त म भन्न सक्दिनँ, तर जसरी माओवादीले सिट बाँडौँ भनिरहेको छ त्यसरी हुँदैन। उनले भने 2074 सालको आधारमा सिट बाँडफाँड हुन सक्दैन। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष भुवन केसीले बुधबार पदभार ग्रहण गरेका छन्। चाबेल स्थित चलचित्र विकास बोर्डको कार्यालय पुगेर उनले कार्यभार सम्हालेका हुन्। हाजिरी पुस्तिकामा हस्ताक्षरपछि कुरा गर्दै केसीले नेपाली फिल्म क्षेत्रको समस्याबारे आफू नजिकबाट जानकार रहेको बताए। चाँडै चलचित्र कर्मीलाई बोलाएर सुझाव सङ्कलन गर्ने र सोही अनुसार कार्यान्वयनतर्फ अघि बढ्ने आफ्नो योजना रहेको उनले बताए। सो अवसरमा केसीलाई कर्मचारी र अन्य पदाधिकारीहरूले स्वागत गरेका थिए। सेतो मच्छिन्द्रनाथ रथयात्रा हुने बाटोमा अग्लो कंक्रिट संरचना राखिएपछि विरोध सुरु भएको छ। रानीपोखरी स्थित प्रहरी कार्यालयको भवन र आकाशे पुलको बीच भागमा रहेको बाटोको बीचमै पोल राख्ने गरी कंक्रिट संरचना राखिएपछि स्थानीयवासीले विरोध गरेका हुन्। यो कंक्रिट संरचना कुन निकायले र किन राखेको भन्ने खुलेको छैन। झण्डा वा अग्लो बत्ती राख्ने गरी पोल राख्न लागि अनुमान गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभागले यो संरचना बनाएको हुन सक्ने अनुमान छ। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज सार्वजनिक हुँदैछ। नतिजा सार्वजनिक गर्ने निर्णय गर्न आज दिउँसो 2 बजे बोर्डको बैठक बोलाइएको छ। परीक्षा नियन्त्रक अर्जुन कुमार रायमाझीले नतिजा आज सार्वजनिक हुने जानकारी दिए। उनले भने, हामी अन्तिम तयारीमा छौँ, नतिजा बुधबार आउँछ। शैक्षिक सत्र 2076-77 मा आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गरेको बोर्डले शैक्षिक सत्र 2078 को परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गरेको थियो। कोभिडका कारण 2 वर्ष अघि कक्षा 10 का विद्यार्थीले बोर्डले तयार पारेको प्रश्नपत्रको आधारमा भौतिक रूपमा परीक्षा केन्द्रमा नै उपस्थित भएर परीक्षा दिएका थिए। परीक्षामा 4,14,000 विद्यार्थी सहभागी भएका थिए। नतिजा ग्रेड अनुसार नै सार्वजनिक गर्नेछ। 90 र सोभन्दा बढी अङ्क ल्याउनेलाई A+, 80 र सोभन्दा माथि तथा 90 भन्दा कम ल्याउनेलाई ए, 70 र सोभन्दा माथि तर 80 भन्दा कम अङ्क ल्याउनेलाई बी प्लस तथा 60 र सोभन्दा माथि तर 70 भन्दा कम अङ्क ल्याउनेलाई बी ग्रेड दिनेछ। यसैगरी 50 र सोभन्दा माथि 60 अङ्कसम्म ल्याउनेलाई सी प्लस र 40 र सोभन्दा माथि तथा 50 भन्दा कम अङ्क ल्याउनेलाई सी ग्रेड दिइने बोर्डले जनाएको छ। एसईको नतिजा एसएमएस, आइभीआर र वेबसाइटबाट पनि थाहा पाउन सकिन्छ। नेपाल टेलिकमको 1600 नम्बरमा डायल गरी प्राप्त निर्देशन अनुसार नतिजा थाहा पाउन सकिने बोर्डले जानकारी दिएको छ। यसैगरी राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट र नेपाल टेलिकमको वेबसाइटबाट पनि नतिजा थाहा पाउन सकिनेछ। नवलपरासी पूर्वको दाउन्नेबाट बस पल्टिएर आगलागी हुँदा 31 जना यात्रु घाइते भएका छन्। कञ्चनपुरबाट काठमाडौँ जाँदै गरेको ना 5 ख 5100 नम्बरको बस बुधबार बिहान 5:30 बजे अनियन्त्रित भएर सडक छेउमा पल्टिँदा भएको आगलागीमा परेका मध्ये 6 जनाको अवस्था चिन्ताजनक रहेको नवलपुर प्रहरी प्रमुख डीएसपी सन्तोष पाठकले जानकारी दिए। सख्त घाइते 6 जनालाई उपचारका लागि चितवनको भरतपुर पठाइएको र अन्यको स्थानीय मध्यबिन्दु अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। डीएसपी पाठकका अनुसार बसमा 31 जना सवार थिए। दुर्घटनामा परेको बस महाकाली यातायात प्रणालीको हो। दुर्घटनामा घाइते भएकाहरू अधिकांश कञ्चनपुर र कैलाली जिल्लाका छन्। नवलपुर प्रहरीका अनुसार घाइते हुनेहरूमा 21 वर्षका केशव भण्डारी, 78 वर्षका प्रभुलाल जोशी, 71 वर्षकी कौशिला साई, 19 वर्षकी शान्ता चौधरी, 19 वर्षकी अमृता सुनार, 45 वर्षका कर्णबहादुर कामी, 29 वर्षका आलोक बोहरा, 18 वर्षकी शोभा रावत, 26 वर्षकी रेखा रावत, 50 वर्षका टीकाराम सुवेदी, 43 वर्षका राजेन्द्र सिंह थापा, 32 वर्षका भागीराम चौधरी, 27 वर्षकी कृष्णा चौधरी, 29 वर्षका सुरेन्द्र चौधरी, 35 वर्षका रामबहादुर चौधरी, 35 वर्षका लालबहादुर चौधरी, 21 वर्षका मिलन जोशी, 30 वर्षका श्रवण चौधरी, 53 वर्षका पदम साई रहेका छन्। यसैगरी दार्चुलाका 32 वर्षका मदन सिंह, दार्चुलाकै 32 वर्षका रमेश सिंह, कैलालीकी उमेर नखुलेकी निर्मला साई तथा ठेगाना र उमेर नखुलेकी जानकी भट्ट रहेका नवलपुर प्रहरी कार्यालयले जानकारी दिएको छ। विषालु च्याउ खाँदा बैतडीमा एकै परिवारका 5 जना बिरामी परेका छन्। बैतडीको मिलौली नगरपालिका 5 खलीगाडमा एकै परिवारका 5 जना बिरामी परेका हुन्। बिरामी पर्नेमा स्थानीय 14 वर्षीय सुनिता जोशी, 12 वर्षीय सविता जोशी, 10 वर्षीय किरण जोशी, 8 वर्षीय सोनिया जोशी र 4 वर्षीय दिव्या जोशी छन्।
उनीहरूको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौलीमा उपचार भइरहेको निमित्त प्रमुख जनस्वास्थ्य निरीक्षक मुकेश कान्त दयालले जानकारी दिए। मंगलबार बिहान जंगलबाट टिपेर ल्याएको स्याउको तरकारी खाएपछि उनीहरू बिरामी परेका थिए। च्याउ खाएको केही बेरपछि उनीहरूले बान्ता गर्न थालेका थिए। त्यस लगत्तै उनीहरूलाई स्वास्थ्य केन्द्रमा भर्ना गरिएको थियो। ललितपुरको एकान्त कुनामा टिप्परसँग ठोकिएर मोटरसाइकल चालकको मृत्यु भएको छ। मोटरसाइकलको पछाडि सवार एकजना घाइते भएका छन्। मंगलबार राति 9 बजे बा 3 ख 577 नम्बरको रोकिराखेको टिप्परमा बागमती प्रदेशको 02 027 5 6338 नम्बरको मोटरसाइकल ठोक्किँदा मोटरसाइकल चालक खोटाङ घर भई ललितपुर ठोचे बस्ने 23 वर्षीय ठगेन्द्र राईको मृत्यु भएको हो। राईको उपचारको क्रममा अल्का अस्पताल जावलाखेलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार ललितपुरको महालक्ष्मी नगरपालिका बस्ने 35 वर्षीय सुरज अधिकारी घाइते भएका छन्। उनको अल्का अस्पतालमा उपचार भइरहेको छ। टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पाकिस्तानको पन्जाब प्रान्तमा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआईको नेतृत्वको सरकार बनाउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चले गैराती पन्जाब प्रान्तमा पीटीआईका मुख्यमन्त्रीका प्रत्याशीलाई मुख्यमन्त्रीको रूपमा नियुक्ति गर्न आदेश दिएको हो। यदि प्रदेश प्रमुखले यस्तो गर्न नमानेमा राष्ट्रपतिबाट मुख्यमन्त्री नियुक्ति गर्न पनि सर्वोच्च अदालतले भनेको छ। यही महिनाको 27 तारिकमा पाकिस्तानको पन्जाबमा भएको उपचुनावमा इमरान खान नेतृत्वको पार्टी तहरिक ए इन्साफ पीटीआईले शानदार जित हासिल गरेको थियो। पीटीआईले 20 मध्ये 25 सिट जितेको थियो। चुनावको यो नतिजा अनुसार पन्जाबको मुख्यमन्त्री एवं पीएलएलएनका नेता हमजा शहबाज मुख्यमन्त्री पदबाट हट्ने निश्चित थियो। उनी पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफका छोरा हुन्। त्यसअघि यी सबै 20 सिटमा पीटीआईका प्रदेश सांसदहरू थिए। तर यसै वर्षको अप्रिलमा इमरान खान प्रधानमन्त्री पदबाट हटेपछि पन्जाबमा रहेको उनी नेतृत्वको पार्टीको सरकार पनि हटेको थियो। अप्रिलको अन्तिममा पन्जाबका तत्कालीन नेता तथा पीटीआईका नेता सरदार उस्मान बुजदार विरुद्ध अविश्वास प्रस्ताव ल्याइएको थियो। तर पीटीआईका 20 प्रदेश सभा सदस्यले आफ्नो नेतालाई नै भोट दिएका थिएनन्। त्यसैले पन्जाबमा पूर्व प्रधानमन्त्री नवाज शरीफका छोरा हमजा शहबाज मुख्यमन्त्री बनेका थिए। त्यसपछि इमरान खानले देशको दल बदल सम्बन्धी कानून अनुसार बागी प्रदेशसभा सदस्यलाई अयोग्य घोषणा गर्न माग पाकिस्तानको निर्वाचन आयोग समक्ष गरेका थिए। त्यसपछि निर्वाचन आयोगले पीटीआईकै पक्षमा निर्णय गर्दै ती सबै 20 सदस्यलाई अयोग्य घोषणा गरिदिएको थियो। साथै 17 जुलाईमा ती सिटहरूमा उपनिर्वाचन गराउने निर्णय पनि गरेको थियो। फिलिपिन्समा 7.1 म्याग्निच्युडको भूकम्प गएपछि सुनामीको चेतावनी दिएको छ। आब्रा प्रान्तमा केन्द्रबिन्दु भई गएको भूकम्पको गहिराई जमिनभन्दा 25 किलोमिटर तल रहेको फिलिपिन्सको भूकम्प विज्ञान संस्थाले जनाएको छ। भूकम्पका कारण थुप्रै घरहरू भत्किनुका साथै अधिकांश घरहरू चिरा चिरा परेका छन्। बिहानको समयमा भूकम्प गएकोले अधिकांश सर्वसाधारणहरू घरबाट बाहिर निस्किसकेका थिए। यसअघि फिलिपिन्समा सन् 1990मा आएको 7.7 म्याग्निच्युडको भूकम्पका कारण 2000 जना मानिसको मृत्यु भएको थियो। भारतको भुवनेश्वरमा भइरहेको साफ U20 च्याम्पियनसिपमा नेपालले आफ्नो दोस्रो खेलमा आज श्रीलङ्कासँग खेल्दैछ। नेपाल र श्रीलङ्का बीचको खेल भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुँदैछ। पहिलो खेलमा मालदिप्समाथि 4-0 को जित निकालेको नेपाल लगातार दोस्रो जितको खोजीमा छ। श्रीलङ्कालाई हराएर फाइनल यात्रा सहज बनाउने नेपालको लक्ष्य छ। श्रीलङ्का भने पहिलो खेलमा बङ्गलादेशसँग 1-0ले पराजित भएको थियो। श्रीलङ्का पहिलो जितको खोजीमा छ। नेपालका मुख्य प्रशिक्षक मेघराज केसीले श्रीलङ्का विरुद्धको खेलमा अझ राम्रो प्रदर्शन गर्ने तयारी गरेको बताए। हामी पाँचौं खेलको लागि तयारी गरेर आएका छौँ। श्रीलङ्काको पहिलो खेल हेरेर हामीले त्यही अनुसार यहाँ पनि तयारी गरेका छौँ। मङ्गलबार प्रशिक्षणपछि केसीले भने पहिलो खेल जितेपछि खेलाडीमा आत्मविश्वास बढेको छ। 5 टिम सहभागी च्याम्पियनसिपमा रिङ्गल राउन्ड रेबिनका आधारमा खेल हुनेछ र शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। आजै आयोजक भारत र बङ्गलादेश बीचको खेल 4 बजे हुँदैछ। भारतको यो पहिलो खेल हुनेछ। पहिलो खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 1-0ले हराएको थियो।